होसियार है साथीहरू, आज सानो कामले म ओरन्ते आएको थिएँ। ओरन्ते झरेर तल एउटा सानो काम सकेर घर फर्किँदाखेरि पुलिसले चेक गर्यो, मेरो कार्ड मागेर 200 युरो ठामको ठाम फाइन हान्यो। त्यो भएर बाहिर निस्किँदाखेरि काम छैन भने नआउनुहोस्। काम त थियो, एकजनाको थियो, एकजनाको थिएन। अहिले अब के गर्ने हो, मन सल्लो बनाउँदै म मेट्रोमा के अरे म कम्मैमा फर्कँदैछु घर। घर जान्छु भन्दा पनि सुख पाइनँ मैले त। त्यही भएर बाहिर निस्किन्छ भने काम गर्ने टिक्ने छ केही छ भने त्यो लिएर बोकेर हिँड्नुहोस्, न त तपाईँलाई पनि मलाई जस्तो दुःख पर्ला। फेरि कमाइ कमाइ केही छैन, बेरोजगारीको बेलामा यस्तो आफत। त्यही भएर साथीलाई सहयोग गर्छु, सहयोग गर्नु पऱ्यो भनेर बाहिर निस्किनु भयो भने तपाईँ आफै पनि फन्दामा पर्नु होला। त्यही भएर विचार गर्नु होला बाहिर निस्किँदाखेरि। सबै कम्बईहरू नै सबै खाली छन्, यस्तो प्याक हुने कम्बईहरू, मान्छेहरू कोही छैनन्। ठाउँ ठाउँमा पुलिस बसिरहेको छ, मान्छेहरू यस्तो अवस्था छ। ठुलै आतङ्ककारी हमलै होला जस्तो त्यो गरेर पो भइरहेको छ त। पुलिसहरू के भयो जस्तो यार, तनाव भयो। प्रत्येक स्टेसनमा पुलिसहरू बसेका। त्यही भएर बाहिर निस्किनु पऱ्यो भने आफ्नै मान्छे आफ्नै भए पनि छोड्दो रहेछ। फ्यामिलीभन्दा पनि एकजनाको काम छ, अर्को एकजना किन आइस भनेर समातिहाल्दो रहेछ।
Próxima paragem, Aguarda.
मेट्रोमा धेरै चेक छ भनेर अनि कम्बईमा जान थालेको, कम्बईमा झन् बढी चेक। त्यही भएर होसियार साथीहरू, बाहिर निस्किनलाई यो कोरोनाको नसकिन्जेलसम्म घरमै बस्नु चाहिँ ठिक हुँदो रहेछ, उचित हुँदो रहेछ। ठाउँको ठाउँ 200 युरो तिर्नु पर्ला। एक्सक्युज भन्दा पनि नपाइने, यसको भन्दा पनि नपाउने, तनाव रहेछ। कार्ड छैन भने झन् अर्को तनाव। सबै खाली छ नि स्टेसनहरू त। यो अवस्थामा घरमै बस्न चाहिँ उचित रहेछ। निस्किनु पऱ्यो भने नजिकैको घरभन्दा नजिकैको मार्केटहरूमा गएर यसो खानेकुराहरू ल्याउने, खाने, बस्ने। होसियार रहनु होला बाहिर निस्किँदाखेरि। यही भनौँ भनेर जानकारी दिएको। बाहिर यस्तो धर्म यहाँ। कम्बईमा पहिला खुट्टा टेक्ने ठाउँ हुन्थेन, अहिले सबै खाली छ सिटहरू, दुईजना मात्रै बसेका छन्। पहिलो वर्षको लकडाउन भन्दा यो लकडाउन धेरै कडा गरेको छ। सधैँ अब प्रत्येक दिन मृत्यु दर पनि बढिरहेछ, कोरोनाको व्याप पनि बढिरहेछ। यहाँ भर्खर एकजना बिरामीलाई लिएर जाँदैछ कोरोनाकै होला सायद। होसियार रहनु होला। धन्यवाद।